के भयो यार? हाम्रो त यस्तै छ, पानीको बिजोग हुन्छ, यसरी बस्नुपर्छ वर्षै पछि। हजुर के गर्नु?
खाट भिज्यो खाट अब।
आमामा पानी त हेर्नु न यार।
आमा छोरी सो न बाबुसँग लु छोडो।
छोरा आउनु न।
त के भएको आज? आम्मा
यस्तो भएको यार।
भित्र यस्तो भएपछि कहाँ बस्नु हो?
भित्र हेर्नुहोस् त यार, हजुर यार। सक्नुभयो यार।
ओइ थालले सम्झाउनु न, थालले बाहिर जानै भएको छैन पानी उतापट्टि सबै भिज्यो भने अब।
बर्बाद भयो यार।
ला खापको बोरो भिज्यो अब।
भगवान् यार के हुन्छ यार? थाल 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 ल्याउनु छोरी, थाल थाल ल्याउनु त, थाल ल्याउनु।
थाल ल्याउनु सानो।
के गर्नु दाजुभाइ, तपाईँहरूलाई देखा जस्तो होइन, देखाए जस्तो लाग्छ होला हजुरहरूलाई।
यस्तो हुन्छ अनि भित्र के गर्नु नझर्नु है।
हाम्रो त यस्तै छ, वर्ष वर्षमै यस्तो हुन्छ। पानी परेर हेर्नु यहाँ खाट
खाट उचालेर उता राख्नुपर्ने।
पानी तान
ला के भएको यस्तो आज विपत्तै भयो त।
अर्को आम्मामा झला थाल यार।
पहिला मनोज पहिला उता फाल्नु न ढोका खोलेर।
छोरी यता जानु त,
ला के भएको आज त यस्तो हुन्छ बिजोग।
छोरी यता जानु त्यो पानी
फाल्नुहुन्छ यो पानी फाल्नु न छोरीले। आम्मा यो के यो यसरी फाल्नु त, थालले छोरो लु सुइसुई फाल्नु त। हो बाबाले उता फाल्छ, तिमीले उता फाल्नु लु।
मलाई भिज्छ के? बिस्तारै बिस्तारै यसरी फाल्नु, यसरी यसरी गर्नु छोरी।
के भएको है छ्या।
वर्षै पछि यसरी बस्नुपर्छ, के गर्नु भगवान्, के गर्नु? छोरी बस्नु पाउनु, उता बस्नु ल, उताबाट फाल्नु छोरी।
ल हो यस्तो खोला भित्रै खोला बगेर आज त झनै। अस्ति भित्र मात्रै जरेको थियो, आज त बस्ने ठाउँ नै नहुने भयो।
के गर्नु छ, यस्तै छ।
ल बिजोग
पक्नु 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 पक्नु।
पानी पठाउने ठाउँ नै नभएर ढोकाबाट पठाउनु परेको छ।
यस्तो छ नि।
के को बिजोग त यार।
ठुलो पानी परेर बछेडै हामी छौँ।
ला अझै आउँदैछ भने पानी।
छोरी
आमामामा अझै कम ठुलो पानी पर्दैछ।
सुतेर आइसक्यो नि। छोरी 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 तिमी बस्नु ल, बाबुले बस्नु। एकैछिन यस्तो हुँदैन के भएको नि भगवान्।
फाल्नु सार्नु फाल्नु
हाम्रो मात्रै होइन होला, कतिको यस्तै हुन्छ होला दाजुभाइ दिदीबहिनीहरू, के गर्नु यस्तै छ बर्खाको मौसम। हजुरहरू सबैजना आफ्नो ख्याल गर्नु होला है। जहिले पनि वर्षेनी नै यस्तो हुन्छ हाम्रो त। अब के गर्नु तपाईँहरूले यो अब मैले भाइले देखायो, दुःख देखाएको होइन दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ अब मेरो मात्र नभएर कतिको यस्तो हुन्छ नि त। सबैजना माइन्ड नगर्नु होला है। वर्षेनी हाम्रो यस्तो हुन्छ, टाढातिर घर छ, लास्टै बच्चाहरूलाई उयो गर्नु नै गाह्रो। पहिलेको त झन् सानो सानो नानीहरू हुँदाखेरि कति गाह्रो भएको थियो, अहिले त नानीहरू छ, अलिकति हेल्प भएको छ नि त। छोरी पानी तिमीहरूलाई कस्तो रहर लाग्यो हो छोरी, तपाईँहरू सचेत भएर बस्नु होला। फेरि पानी परिरहेको छ।
ठुलोदेखि आयो।
कहिले त हाँस पनि उठ्छ यार, भैँसी खेल्ने आँखा हुन्छ खोइ के गर्ने यार। एकैछिनमा सुत्छ यो। ओइ हिउँली छैन, झोरहरू छैन नि। हिजो भर्खर लिपेको अहिले यस्तो भएछ यार। जिन्दगीमा यस्तो यस्तो चिजहरू भोगेर आयो है दाजुभाइ दिदीबहिनीहरू होइन। अब पछि पछि त अब के हुन्छ, एउटा कथा जस्तो के पहिला पहिला मेरो यस्तो अवस्था थियो भन्नु पाउँछ नि त छोराछोरीहरूलाई। अब मैले गरेको कुराहरू छोराछोरीहरूले देख्छ, सिक्छ, अलिकति दुःख लाग्छ, दुःख मान्नुहुन्छ छोरीहरूले पछि पछि। अहिले त के हुनु र, यस्तै छ दाजुभाइ दिदीबहिनीहरू।
लड्छ सानो हिँड्नु त्यता।
अब कालीमायालाई उयो गरौँ भने त उसको खुट्टा सुनिन्छ पानीमा, त्यही भएर मैले उयो गरेको। यस्तो छ छोरी भनेको यस्तो हुन्छ है दाजुभाइ दिदीबहिनी।
छेट, आज त के बिजोग भयो,
बिजोग भयो नि दाजुभाइ दिदीबहिनीहरू।
कहाँ बस्ने अब? बस्ने ठाउँ त मुनि त एउटा छैन।
टोटा पनि लाग्दै भिजेको छ।
त्यही त। हेर मरिमरि दुःख गरेर पानी ओसारी ओसारी लिएको भित्ता
यत्रो
बिजोग। पानी नजिक भएन हुन्थ्यो त्यहाँ पनि।